नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नयाँ बन्ने सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तयार पार्न गठित नेपाली कंग्रेस र माओवादी केन्द्रको कार्यदलले आज मधेसी मोर्चामा आबद्ध दलहरूसँग छलफल गर्दैछ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको सभा हलमा केही बेरपछि बस्ने कंग्रेस र माओवादी केन्द्र सम्मिलित कार्यदल र मधेसी मोर्चा आबद्ध दलहरूको बैठकमा नयाँ सत्ता समीकरण बन्ने सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। मधेसी मोर्चामा आबद्ध दलहरूले भने मधेसको मुद्दा सम्बोधनको माग नै आफूहरूको पहिलो शर्त भएकाले सरकारको संयुक्त कार्यक्रममा त्यसलाई अघि सार्नुपर्नेमा जोड दिएका छन्। फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले सरकारमा जाने विषयमा आफूहरूको प्राथमिकतामा नभएको भन्दै मधेसको माग सम्बन्धमा नयाँ बन्ने सरकारका तर्फबाट ठोस कार्ययोजना आउनुपर्ने बताउनुभयो। यादवले कंग्रेस माओवादी केन्द्रले मधेस आन्दोलनमा उठेका विषयलाई सम्बोधन गर्ने ढंगले ठोस कार्ययोजना ल्याए सरकारको न्यूनतम साझा कार्यक्रममा आफूहरूको समर्थन हुने बताउनुभयो। आसन्न सत्ता गठबन्धनका साझेदार दल कंग्रेस र माओवादी केन्द्रले भने केपी ओली सरकार विरुद्ध अविश्वास प्रस्तावमा उठाइएका विषय र दुई दलबीच भएको 7 बुँदे समझदारीमा परेका बुँदालाई अनुमोदन गराउन मोर्चालाई आग्रह गर्ने बताएका छन्। पूर्व निर्धारित समयमै महाधिवेशन माग गर्दै कुन्दन काफ्ले लगायत नेविसंघ नेताले आजदेखि आमरण अनसन सुरु गर्ने भएका छन्। ललितपुरको सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालयमा 6 दिन यता रिले अनसन बस्दै आएका उनीहरूले आज दिउँसोदेखि आमरण अनसन सुरु गर्न लागेका हुन्। केन्द्रीय नेताहरूको भागबण्डाका आधारमा महाधिवेशन प्रतिनिधि छनौट भएको भन्दै काफ्ले नेतृत्वको एउटा समूह पार्टी कार्यालयमा 6 दिन यता रिले अनसनमा बसेको हो। नेविसंघ 11औं महाधिवेशनका लागि तय भएका मध्ये 700 बढी सदस्य फर्जी भएको महाधिवेशन प्रतिनिधि र जिल्ला नेतृत्व विविध रूपमा छनौट नगरिएको लगायतका मुद्दा उठाउँदै सो विषयमा टुङ्गो लगाउनु पर्ने माग आफूहरूको रहेको काफ्लेको भनाइ छ। नेविसंघको महाधिवेशन आगामी साउन 23 देखि 25 सम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि पार्टी नेतृत्वले नेता प्रकाशरण महतको संयोजकत्वमा 5 सदस्यीय निर्देशन समिति बनाएको छ। सो समितिले अनौपचारिक सम्पर्क गरे पनि औपचारिक रूपमा मागबारे कुनै छलफल नगरेको काफ्लेले बताउनुभयो। मेडिकल क्षेत्रका बेथिति विरुद्ध सङ्घर्षरत डाक्टर गोविन्द केसीका समर्थकले दबावमूलक अभियान चलाउने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीले मेडिकल क्षेत्रमा गरेको अनावश्यक हस्तक्षेप विरुद्ध अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनु पर्ने माग गर्दै आएका डाक्टर केसीका समर्थकले त्यसको आधार र औचित्यसहितको ज्ञापन पत्र संसदमा पेश गर्ने भएका छन्। पर्सि सोमबार बस्ने संसद बैठकमा पेश गरिने बताइएको ज्ञापन पत्रमा मेडिकल क्षेत्रमा अख्तियारको हस्तक्षेप, नियम विपरीतका कार्य तथा भ्रष्टाचार सम्बन्धी सञ्चार माध्यममा आएका समाचार तथा अन्य नआएका कार्यको प्रमाणहरू समेत समेटिने सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सका अगुवा डाक्टर जीवन छेत्रीले बताउनुभयो। अभियानको सुरुवात स्वरूप सो समूहले अहिले केही बेरपछि राजधानीमा पदयात्राको आयोजना गर्दैछ। डाक्टर केसीको पनि सहभागिता रहने पदयात्रा माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वरसम्म पुग्ने डाक्टर छेत्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनमा दुई छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 11 जना घाइते भएका छन्। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 8955 नम्बरको बस रामनगरको जंगलमा अनियन्त्रित भई पल्टिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। सडकको खाल्डो छल्न खोज्दा बस पल्टिएको हो। यस्तै नारायणगढबाट रड बोकेर काठमाडौँ आउँदै गरेको ट्रक दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। ना 5 ख 7898 नम्बरको ट्रक मुगलिन धादिङ सडक खण्डको म्याग्दी पुल नजिक सडकबाट तल खस्दा चालक मकवानपुर छतिवन 4 का वीरबहादुर माझी र सहचालक श्रीबहादुर माझी र अर्का सहचालक सुभाष तामाङ घाइते भएको प्रहरीले जनाएको छ। ट्रक सडकबाट 50 मिटर तल खसेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र बहादुर हमालले जानकारी दिनुभयो। काभ्रेको धुसेनी शिवालय 6 मा पहिरोले पुरिएर एक बालिकाको मृत्यु भएको छ। कान्छा विकको घर पहिरोले भत्किँदा उनकी 7 वर्षीय छोरी सजिताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन कुमार राईले जानकारी दिनुभयो। उनकी 10 वर्षीय छोरी सविता घाइते भएकी छन्। घरमा अन्य भने भागेर बाँच्न सफल भएको हाम्रा काभ्रे सहकर्मीले जनाएका छन्। हवस् त यो सँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।